साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मेलम्ची खानेपानीको प्रगति विवरण सार्वजनिक। सही नेतृत्व छान्नुहोस्, समृद्ध नेपाल सम्भव छ, मन्त्री घिसिङ। चुनावी मैदानमा 120 दल। थाइल्याण्डदेखि गाँजा लिएर आएका दुई विदेशी विमानस्थलमा पक्राउ। घट्यो सेयर बजार, 7 अरब बढीको कारोबार। आगजनीमा कंग्रेस, एमाले र माओवादीकै युवा नेता संलग्न, 5 जना पक्राउ। भारतको तमिलनाडुमा दुई बस ठोक्किँदा 10 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। हङकङको अपार्टमेन्ट आगलागीमा मृत्यु हुनेको संख्या 146 पुग्यो। रुसी तेल ट्याङ्करमाथि युक्रेनको आक्रमण। जन्मदिनको पार्टीमा गोली चल्यो, 4 जनाको मृत्यु। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
खानेपानी मन्त्रालयले राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानीको हालसम्मको सम्पादित विषयगत कार्य सम्बन्धी प्रगति विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै समितिको संरचना, कार्यशर्त, कार्यविधि र परियोजना सम्बन्धी हालसम्मको प्रगति विवरण सार्वजनिक गरेको जानकारी दिएको छ। मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रमा 2078 सालमा आएको बाढी पहिरोका कारण मानवीय तथा भौतिक क्षति भएको थियो। सडक निर्माण, पानी वितरण र कानून निर्माण सम्बन्धी विभिन्न प्रक्रिया अघि बढाइएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले देशलाई समृद्ध बनाउन योग्य नेतृत्व चयन गर्ने समय आएको बताएका छन्। धरानमा आयोजित चौथो 10 करोड वज्रगुरु जप, 1200 प्राचीन अष्टगुरु रिन्पोछे लीला विश्वशान्ति पूजा तथा न्युङ्ने व्रत 2082 को समापन समारोहमा मन्त्री घिसिङले नयाँ सोच र वैकल्पिक शक्ति एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले आगामी निर्वाचनलाई देश परिवर्तनको ठूलो अवसरका रूपमा प्रस्तुत गर्दै जनतालाई जिम्मेवारीपूर्वक सही नेतृत्व छनौट गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसपटक 120 दलले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। यसमध्ये केही दलहरू संयुक्त चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। निर्वाचन आयोगले प्राप्त निवेदनको अध्ययन गरेर स्वीकृति दिनेछ र योग्य दलहरूलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिन अनुमति दिइनेछ। यसअघि 2069 सालको निर्वाचनमा 84 दलले मात्र चुनाव लडेका थिए, तर यसपटक दलको संख्या बढेर 120 पुगेको छ। थाइल्याण्डको ब्याङ्ककबाट काठमाडौँ आएका दुई विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाँजा बोकेको अवस्थामा पक्राउ परेका छन्। पक्राउ परेका व्यक्तिहरू मलेसियन नागरिक बाचा मुरुगन र श्रीलङ्कन नागरिक 33 वर्षीय मोहम्मद आसन अलद्दिन हुन्। उनीहरूबाट 4 किलो 125 ग्राम गाँजा बरामद भएको छ। गत साताका पाँचै दिन बढेको सेयर बजार यो साताको पहिलो दिन आइतबार घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 26.51 अङ्क 0.99% घटेर 2649 अङ्कमा पुगेको छ। कारोबार सुरु भएपछि बजार 12:44 बजे 2691 अङ्कमा पुगेको थियो, तर त्यसपछि बिक्री पक्ष हावी भएर अन्त्यसम्म नेप्से ओह्रालो रह्यो। बजार घट्दा पनि कारोबार रकम बढेको छ। आज 7 अर्ब 8 करोडको कारोबार भएको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा विराटनगरका सरकारी कार्यालयमा आगजनी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा आवास पौडेल, अरुण शाह, राजीव यादव, महेश नेपाल र ताजिम अन्सारी रहेका छन्। उनीहरू प्रमुख राजनीतिक दलका कार्यकर्ता हुन्। पौडेल नेपाली कंग्रेस, शाह नेकपा एमाले र अन्सारी तत्कालीन माओवादी निकट रहेको बताइएको छ। भारतको दक्षिणी राज्य तमिलनाडुमा आइतबार दुई सरकारी बस एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु भएको र 20 भन्दा बढी घाइते भएका छन्। दुर्घटना तमिलनाडुको शिवगंगा जिल्ला अन्तर्गत पर्ने थिरुपट्टुर करैकुडी मुख्य मार्गमा भएको हो, जुन चेन्नईबाट करिब 423 किलोमिटर दक्षिण पश्चिमतर्फ पर्छ। ठोकिँदा बसमा यात्रुहरूमा ठूलो क्षति पुगेको छ। हङकङको ताइपो क्षेत्रमा रहेको एक अपार्टमेन्ट ब्लकमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 146 पुगेको छ, जसमा एक अग्नि नियन्त्रक समेत छन्।
बुधबार दिउँसो मर्मत सम्भारको क्रममा अपार्टमेन्ट बाहिर राखिएको बाँसबाट आगो सल्किँदा 8 मध्ये 7वटा भवनमा आगो फैलिएको थियो। यस घटनामा 12 अग्नि नियन्त्रक सहित अन्य 99 जना घाइते भएका छन् भने 150 जनाको अवस्था अज्ञात छ। युक्रेनको नौसेना ड्रोनले कृष्ण सागरमा यात्रा गर्ने रुसको स्याडो फ्लिटसँग सम्बन्धित दुई तेल ट्याङ्करलाई निशाना बनाएको छ। निशाना बनाइएका ट्याङ्करहरूको नाम काइरोस र विराट हो, जसमा गाम्बियाको झण्डा फहराइएको थियो। बीबीसीले पुष्टि गरेको भिडियोमा ड्रोनहरूले जहाजहरूतिर सर्दै ठोक्किएर आगोमा विस्फोट भएको देखिन्छ। टर्कीका अधिकारीहरूका अनुसार शनिबार फेरि विराटलाई निशाना बनाइएको थियो, तर यस आक्रमणमा कुनै हताहत भएको छैन। अमेरिकाको क्यालिफोर्नियामा बच्चाको जन्मदिनको पार्टीमा गोलीबारी हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। यस घटनामा अन्य 10 जना घाइते भएका छन्। घटना शनिबार साँझ क्यालिफोर्नियाको स्टकटनमा रहेको एक रेस्टुरेन्टमा भएको हो। मृतक र घाइतेहरूको पहिचान हाल खुलाइएको छैन।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।